आखिर को हो निजामती विधेयकको कुलिङ पिरियड किर्ते गर्ने? आज विशेष छानबिन समितिले छानबिन टुंग्याउने क्रममा कांग्रेस र एमालेका गरी 4 सांसद नै बेपत्ता, खोजी कार्य जारी। कतै आफै चोर आफै पुलिसको खेल त खेलिरहेका छैनन् भन्ने प्रश्न सहित नै राज्य संयन्त्रमाथि नै औँला ठडिने खेल पक्कै भएको छ। दर्शकवृन्द, सङ्घीय निजामती विधेयकमा राखिएको कुलिङ पिरियड व्यवस्था तोडमोड गरिएपछि गठित छानबिन समितिका 4 सदस्य आज बैठक स्थलबाटै हराएका छन्। छानबिन समितिले आज प्रतिवेदन तयार पार्न बिहान 7 बजेदेखि नै बैठक डाकेको थियो। तर मध्याह्न 12 बजेतिर खाना खान भन्दै निस्किएका 4 सांसद अपराह्नसम्म बैठक कक्षमा पुगेका छैनन्। सत्तारूढ नेपाली कांग्रेसका सांसदद्वय जीवन परियार र सुशीला थिङ तथा नेकपा एमालेका सांसदद्वय नारायण आचार्य र ईश्वरी घरती बैठक कक्षमा नआएका, फोन पनि नउठाएका र सम्पर्कविहीन भएका समितिका अन्य सदस्यहरूले बताएका छन्। सभापति खतिवड़ाले नै कर्मचारी र दाताहरूको प्रभावमा कुलिङ पिरियड हटाउन चोर बाटोबाट बदमासी गरेको भन्दै उनको राजीनामा समेत माग भएको थियो। पछि उनै खतिवड़ाले निजामती विधेयकमा भएको छेडखानी छानबिन गर्न माग राखेका थिए। प्रतिपक्षी सांसदहरूले दबाब दिएपछि असार 23 गते उक्त मामिलामा एक संसदीय छानबिन समिति गठन गरिएको थियो। सत्तारूढ कांग्रेस र एमालेका सांसद सहित समितिमा माओवादी केन्द्रका माधव सापकोटा, रासपाका गणेश पराजुली र राप्रपाका रोशन कार्की सदस्य छन्। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिलाई छानबिनका निम्ति 21 दिनको समय दिएको थियो। उक्त समय अपुग भएपछि पुनः 7 दिन म्याद थपिएको थियो। थपिएको म्याद आज सकिँदैछ। म्याद सकिने दिन छानबिन प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी भइरहँदा सत्तारूढ दलका 4 सांसद बैठक छोडेर हिँडेका छन्। समितिको म्याद पनि नथप्ने र कारबाही प्रस्ताव गरिएको छानबिन प्रतिवेदन पनि पारित नगर्ने नियोजित उद्देश्यका साथ सत्तारूढ दलका सांसदहरू बैठकबाट हिँडेको बुझियो। संसद सचिवालय स्रोतले जनाएको छ।